चाउचाउ पकाएर खाने भनेको थियौँ, लास्टमा भुजा पाइयो अनि।
हातहरू यस्तो छ गन्दा। यो मोमेन्ट चिया पनि भरि छ के। यताबाट पनि थोरै जम्प गर्दै त। चो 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 खाएगा क्या, खाएगा क्या, खाएगा।
हाम्रो लोकल भाषा हो गाइस, कद्दु चाहिँ।
Hi everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ गाइस। आजको नयाँ दिनको सुरुवात भइसकेको छ खड्काजीको ब्लगमा। आजको भिडियो यति स्पेसल हुनेछ कि, यति स्पेसल हुनेछ कि हिजोको भिडियोमा देखिहाल्नुभयो होला। म कविङको घरमा गएको थिएँ होइन। सो म बिहान आएँ, वहीँ बसेँ, राति वहीँ बसेँ, केटाहरू थिए, बस्यौँ, कुरासुरा मस्त गऱ्यौँ होइन। अब गाउँ आएपछि त्यही त हो, अरू इन्टरनेट चल्दैन, बस्ने कुरासुरा गर्ने, यताउता गर्ने होइन, कुरो गर्ने, त्यही हो। बिहान आएँ, बिहान म थोरै काम गरेँ, बिहानको काम थोरै होइन। त्यसपछि हामीले दिनमा पनि हामी जोत्नै पर्छ। आजकल लगातार जोत्ने मात्र काम छ क्या, अरू केही काम छैन, त्यही जोत्नको लागि मात्र हो। अनि पसिना आएको थिएँ, यस्तो खुल्ला गरेको छु होइन। यहाँ पछाडि पनि रुजेको होला पसिनाले। यस्तो गर्मी हुन्छ नि, बेलुकातिर चिसो हुन्छ, दिनमा अलिक गर्मी हुन्छ। भारीमा अब टाढा छ नि मल बोक्नु, यहाँको भिरालो जमिनमा अब तलतिर लग्नुपर्छ, माथितिर चढाइमा लग्नुपर्छ होइन। अलिक गाह्रो हुन्छ हिँड्न डुल्न, अलि भारी बोक्न गाह्रो हुन्छ होइन। अब खाना खाने पनि टाइम भइसक्यो। हामी भिडियो बनाउन लागि मेरो घर उ त्यो मेरो घर। अनि त्यसपछि म भिडियो बनाउनको लागि वारी आएको थिएँ। यो पनि हाम्रै जग्गा हो, यो पनि हाम्रै हो। ऊ यो घर देख्न सक्नुहुन्छ, यो घर पनि हाम्रै हो, हाम्रै हो। तर पनि यहाँ गोरु मात्र बाँध्छन् होइन, गोरु बाँध्छन्, त्यसपछि माथितिर खर राख्छन्। अनि त्यो चाहिँ हाम्रो बस्ने घर हो। अनि त्यसपछि म आफ्नो घर यताबाट पनि देखाऊँ, कति नजिकैबाट देखाऊँ भनेर यताबाट पनि थोरै जम्प गर्दै त, पुरै नै थोरै, त्यही भएर देखाऊँ भनेर आएको होइन। यो हो हाम्रो ठाउँ गाउँ। म पनि एउटा आफ्नो होइन दिनचर्या र आफ्नो गाउँ देखाउँ भनेर इन्टरनेटमा लागि परेको छु। सानो क्रिएटर भए पनि ठुलो सोच बोकेर अगाडि बढिरहेको छु होइन। सो आजको क्यामेराम्यान, मेरो क्यामेराम्यान,
गाइज मैले मल बोकेको हात धोएकै छैन, मल लागेको छ। गएर अब खाना खाने हो, त्यसपछि त्यो जोत्ने हो, ऊ त्यो जोत्ने।
जोड्नलाई ऊ त्यो हो के,
ल
मल बोकिसकेका छन्, मल फिजिसकेका छ, मल फिजिसकेका छ। अनि एउटा अर्को गाई छ हाम्रो, यो घर देख्न सक्नुहुन्छ, यो पनि ढुङ्गैको छ के, ऊ त्यो पनि ढुङ्गैको छ, त्यो पनि ढुङ्गैको छ। तर हाम्रो यतातिर ढुङ्गाको मात्र घर हुन्छ, अरू केहीको घर हुन्न। तैँले कहीँ देखाएको छस् र यता यहाँ ढुङ्गाको घर नहुने ठाउँ?
नै अहिलेसम्म त छैन, तर पछि हुन सक्छन्।
पछि भविष्यमा हामी बनाउन सक्छौँ होइन। पछि अब ढुङ्गाको माथि ढुङ्गा नछापेर अलि ल्यान्टर पालो अलि व्यवस्थित बनाउन सक्छु। तर आजभोलि काठ र ढुङ्गाको मात्र हुन्छ क्या, माटाले लिपेको हुन्छ। अनि त्यसमा बस्न आनन्द आउँछ, किनकि चिसो हुन्न, चिसोको फिलै हुन्न क्या, जति भने पनि चिसोको फिलै हुन्न। त्योमा न्यानो टाइपको हुन्छ के, यस्तो बवाल हुन्छ होइन। सो ल हान त। ओहो,
मैले पनि सिकेको छु गाइज। अस्ति हल्का बागमा हान्थेँ, हिजो माथि हानेको हल्का सिकिसकेको छु।
one like please, please guys, one like.
हाम्रो गाउँ पम्किन घरको यत्रो हुन्छ गाइज, कद्दु पम्किन
लगभग कति 10 केजीभन्दा पनि माथि होला, कति छ
टन्नै।
तँलाई अनुमानमा? एउटा यो ठाउँ के, यहाँ अरू खेती केही लगाएनौँ। यहाँ दुई तिनवटा कद्दुको फर्सीको बोटहरू थिए। यो ठुलो फर्सी हो, पछि खानालाई यो राख्ने हो। यो यसको भाइ हो, दुईवटा भए। यहाँ पनि छ तिनवटा, तिनवटा भए। एक त्यो 4
गाइज कस्तो देखेछ गाइज।
एक यो 5, एक यो 6, एक यो 7, यो 7। ओइ ओइ ओइ, फर्किस होला त, फर्केको भए लुवाइ यहाँ तल जान्थ्यो। पानी चुहिन लाग्यो यहाँबाट।
पानी त आयो, हेर यहाँबाट। साह्रो त साह्रो छ गाइस। हो,
फर्सी हो हाम्रो लोकल भाषा हो गाइस। कद्दु चाहिँ
अब यो कद्दुलाई समातेर घर लग्नुपर्छ। 6-7 वटा छ होइन, तर यो दुईवटा राख्नलाई अब यहाँ गाई गोरुहरू ल्याउँछौँ, बाख्राहरू ल्याउँछौँ, खाइदिन्छ। राख्नलाई म घर लग्छु, रमेशले पनि लगिसक्यो, अरू पछि लग्दै गर्छु। यस्तो भएपछि त यत्रो ठुलो ठुलो छ, हेर्नु न यत्रो ठुलो ठुलो। यो दुई तिनवटा भइसक्यो। अब पारीबाट ल्याउँदै वारी राख्ने हो कि अब। ब्रदर
क्या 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 बोल क्या बोल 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 बोल। मैं नहीं सुन।
त कहाँ है?
मैं किधर बैठा हूँ? मैं तो उधर उधर बैठा हूँ।
यहाँ पर भाडा राख्ता।
त हिरो होस् त, हिरो हिरो भाइ, हिरो भाइ होस्।
हैं?
खाना खान्नैस्?
खाना खाने।
मम्मीसँग खाने? हँ, यो प्रायः जसो हिन्दी मात्र गर्छ। चो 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 चो, खाएगा क्या? खाएगा क्या? खाएगा खाएगा? खाने खाने त खाने त खाने खाने हिरो हिरो खाने। एकछिन पछाडि खाने है, म खाइसकेपछि लास्टमा तँलाई दिन्छु, म लास्टमा बचेको कुचेको तँलाई दिन्छु है है। अँ भन्, अँ अँ अँ। हेर्नु चटनी दाल, सिमीको दाल, चना, अनि त्यसपछि भात, लोकल चावलको भात, खानै अर्कै हुन्छ बाबा।
अघि कहाँ जानुभएको थियो?
म कहाँ गएको थिएँ?
पारी किन जानुभएको थियो?
भात माग्ने है, भात माग्ने हो, भाततिर हेर्दै
म हजुर, म काम थियो, मेरो काम थियो।
हल्ला नगर तिमीहरू खाऊ फटाफट।
के काम थियो र?
तैँले भात खाइस् कि? भात खान लागेको छ गाइस, यो भिडियो बनाऊ भन्छ।
हल्ला नगर त।
म एउटा जनालाई भेट्न जानु पर्थ्यो।
कसलाई कसलाई भेट्न गएको थिएँ?
ल क्या छिटो।
खै
चाहिँ मम्मी हाम्रो यस्तै छ। यो के लाएको, यो के पकाउनु लाएको?
चटपटे बनाउने ए बाटाभरि ठुलो बाटा छ त्यो भरि।
खेला खेला
चटपटी बनाउने हो?
अँ
हिजो मैले पैसा दिएको थिएँ अनि तैँले लगिनिस् बनाएको?
दुईटा
बनाएको थिएँ, यति यति पर्यो। अनि ड्याडीलाई र मम्मीलाई सबैलाई मिठो लाग्यो करी मैले बनाएको, देवताले बनाउने भन्नुभएको छ आज।
हजुर हो,
अँ आज नास्ता नै त्यही हो।
तिमीलाई पनि मिठो लाग्यो?
पिरो थियो।
पिरो थियो?
पिलो थियो है, पिलो पिलो थियो अरे, पिलो
तिमीलाई मिठो त लाग्यो?
कत्रो पिलो थियो कि
गाइजहरू पिरो थिएन, मलाई चाहिँ पिरो लागेन।
अनि तैँले पनि खाएस् होला। हेलो ब्रो,
सबैले खाएको
पिलो थिएन क्या, पिरो थियो।
मैले देख्दै देखिनँ।
तपाईँले
खाए हो, मिठो थियो,
कस्तो थियो?
पिलो थियो अरे, पिलो थियो।
एकदम मिठो।
तर मैले खाएन के।
आज खान पाउनुहुन्छ, आज खान पाउनुहुन्छ।
ओके, आज बनाउनु त तिमीहरू बनाऊ, म खान्छु।
ओके, पैसा चाहिँ उठाएको खाना चाहिँ पाउनु भएन।
मैले पैसा हालेको थिएँ होइन हिजो?
20 रुपियाँ।
आज पनि उठाइकन हाल्ने।
हिजो 3-4 चोटि दोकान गएको, लास्टमा पाइयो।
हो,
अँ चाउचाउ पकाएर खाने भनेको थियौँ, लास्टमा भुजा पाइयो। अनि
होइन, मैले भनेको
कति खाने हो?
आज बनाएर खाने हो।
गाइस मैं दूध पीता हूँ। गाइस ये दूध है, मैं दूध पीता हूँ, मैं छोटी बच्ची है।
तुम छोटी बच्ची हो।
के भन्ने?
गाइस मेरी मम्मी छोड गई भन,
गाइस मेरी मम्मी सही
कहाँ चली गई भन, कहाँ चली गई?
सुर्खेत।
सुर्खेत गएन हो? तिमीलाई त डोगुनो सुताउनु पर्छ है, डोगुनो म खुवाइदिन्छु है, आफै खाइहाल्छौ हो। अरू सब काम गरिरहेछन्, म हेरिरहेको छु, मजाले हेरिरहेको छु गाइस, मजाले हेरिरहेको छु। भाइ, एउटा किसानको छोरो भएर तँलाई किसानी गर्दा कस्तो महसुस लागिरहेछ?
काम गरे जस्तो,
के गरे जस्तो,
काम गरे जस्तो महसुस भइरहेको।
काम गरे जस्तो महसुस भइरहेछ। हामी त अब किसानको छोरो हो नि त, त्यही भएर हामीलाई काम गरेको जस्तो महसुस आइरहेछ अहिले।
काम गरेको जस्तो। हेलो गाइस, दिदीबहिनी दाजुभाइहरू, म शरीरको एक्टिभिटी गर्न जान लागेको छु, शरीरको एक्सर्साइज गर्न जान लागेको छु। एक्टिभिटिज भन्छ होइन जसलाई, त्यो गर्न गइरहेको छु गाइस। नेपालको जोस तर होस छैन। के ल्याएर आएछस्?
पानी।
जर्किनमा पानी ल्याएर आएको रहेछ।
अँ।
अँ हो, ल्याउ त खाइदिउँ न त, पानी खाइदिउँ।
अँ।
चियर्स। चिनी त हाल्यो नि?
अह।
चिनी हालिने?
अह,
मिठो छ त, मिठो छ त पानी त।
मेरो हातमा मिठो।
तिम्रो हात नि मिठो छ। मिठो छ होइन? यसको हातै मिठो रहेछ।
तपाईँलाई आधा आधा काटिन आउँछ।
पानी त कति धेरै मिठो छ, मिठो छ गाइस, यति धेरै मिठो छ कि कुरै जोड्दैन। म त बेहोस हुन्छु होला, म त ढल्छु होला भावना, म अलि एकछिनपछि ढल्छु होला।
ढल्नु
बाट म घर आइसकेँ, गएँ, अडेसो लागेँ, मजाले अडेसो लागेको थिएँ। झराको साइडमा घाँसमा अडेसो लागेको थिएँ, पल्टिएको थिएँ। बाउ आउनुभयो, जा छोरा त अब खुन्न सक्दैनस् भने गएर सुत्दे भन्नुभयो। म त सिधै त्यहाँबाट हिँडेँ, त्यहाँबाट म घर हिँडेँ। अब घर आइसक्यो, घर आएर सुत्दिनु पर्ला भनेर प्लानिङ चल्दैछ मेरो। मेरो गाँड फट्नेवाला छ काम गरेर, त्यत्तिको भनेको हो। गाइज हाम्रो नास्ता चटपट चटपट हो, बहिनीहरूले बनाएछन्, खानु पर्यो। खासै मिठो छैन, खासै त्यस्तो मिठो छैन होइन, तर गाउँमा बनाएको, गाउँमा बहिनीहरूले बनाएको ठिक ठिकै छ, खासै मिठो छैन। ब्ल्याक ब्युटीको मम्मी आउनुहुन्छ। चिसो भइसक्यो, चिसो भइसक्यो, तातो हुनलाई चिया। यो मोमेन्ट त कहिल्यै भुलिँदैन के। औ डगी भाइले चिनेन क्या हाम्रो फुपूलाई? ओहो,
लौ बोक बोक, ठुली भयो मेरो छोरी।
ल्याउनु यता मर्छ हुन्छ यसमा। म पनि ढोकाउनु पर्छ होला है।
अँ त
खुट्टा ढोग्नुपर्छ मम्मी,
खुट्टा ढोग्नुपर्छ, मम्मीको खुट्टा ढोग्नुपर्छ,
त्यो खुट्टा ढोक, खुट्टा ढोक,
ढोकिनुपर्छ पुरै। तिमी नाटक गर्नुहुन्छ
औ खुट्टा टोक्नुपर्छ त।
खुट्टा ढोक,
खुट्टा ढोक हो, राम्रोसँग ढोक।
के राम्रोसँग अब
दुइटै खुट्टा ढोक्नुपर्छ, एउटा होइन दुइटा, दुइटै ढोक, फेरि ढोक
दुइटै ढोग्नुपर्छ सँगै गरेर।
लाज गरिदिनुहुन्छ तपाईँले।
सँगै गरेर।
ल
ओ ल ल ल ल, हाम्रो मम्मीको खुट्टा ढोक्यो। छोरी मान्छेले ढोक्नुहुन्न, छोराले मात्र हो।
भदैले पनि ढोक्छ।
भदैले पनि टोक्छन्, छोरैले पनि।
त्यही त भदैनीले पनि ढोक्छ।
तर तपाईँ पनि ढोकाउनु।
गाइस सुर्खेतबाट आज फुपू आउनुभयो होइन, भाइ बहिनी यहीँ थिए, अनि त्यसपछि फुपू कामको लागि सुर्खेत जानुभएको छ, 2-3 दिनमा आइहाल्नु भयो होइन। यस्तो मोमेन्ट, हातहरू यस्तो छ गन्दा, यो मोमेन्ट, चिया पनि भरि छ के, क्या दामी यो मोमेन्ट। चिसोको टाइम, यो मोमेन्ट त कहिल्यै भुलिन्न भने। सो गाइज आजको कामधाम सक्यो, आजको दिन यही हो, मेरो कामधाम यस्तै यस्तै हो होइन। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? म त सुतिसकेको छु, सिरक ओढेर सुत्न लागिसकेको छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। बेसरी थिचेर हुन्छ कि त्यो, अब त दसैँको टिका, तिहारको टिकाले थिचेर हुन्छ कि हातले प्रेस गरेर हुन्छ, व्यवस्था गरिदिनु होला। अर्को भ्लगमा भेटौँला हजुरसँग, बाई बाई।